यो खास गरेर जो आज बरमदेव लगायत जो मलासबाट आएको पानीले जुन विटम्बना मचाएको छ त्यसका हामीले अनुगमन गऱ्यौँ र सिडिओ साहब लगायत जिल्ला समन्वय समितिका प्रमुख सहितको टोली बरमदेव, यो खन्ने खोला लगायत ठाउँहरूमा हामी अनुगमन गयौँ र त्यहाँ खास गरेर बरमदेवमा पनि जुन बजार क्षेत्रमा नाला पसेर बजार क्षेत्रलाई डुबान गरेको थियो, त्यो ठाउँमा हामीले जेसिबी लगाएर त्यहाँ अहिले रोकथामको काम प्रारम्भिक काम सञ्चालन भएको छ र त्यसलाई बृहत रूपमा गर्नका लागि जिल्ला विपद व्यवस्थापन समिति समेतलाई अनुरोध गरेर त्यहाँ जाली लगाउने र त्यसलाई तटबन्धमा परिणत गर्नका लागि हामीले अनुरोध गर्ने जमर्को गरिरहेका छौँ। र यो खास गरेर खन्ने खोलामा जुन बाँध भत्काएको छ, यो बाँधका लागि पनि हामीले जिल्ला समन्वय प्रमुख लगायत भीमदत्त नगरपालिका 3 नम्बरका वडा अध्यक्ष, 7 नम्बरका वडा अध्यक्ष, 5का, 4का, 13का वडा अध्यक्ष सहितको टोलीले हामीले यहाँ अनुगमन गर्यौँ। सो अनुगमन गर्दा हामीले तुरुन्तै यहाँ स्काइभेटर र टिप्परहरू पठाएर भोलिदेखि नै यहाँ यो बाँधलाई बचाउनका लागि, यो बाँधलाई बनाउनका लागि पहल गर्नका लागि हामीले सबैलाई अनुरोध गऱ्यौँ र सिडिओ साहब लगायतको टोली, एसपी साहब लगायतको टोली आएर यहाँ हामीले निरीक्षण गरेको म जानकारी गराउन चाहन्छु।
आज 6 गते 81 यो पहाडमा पानी परेर तराई मधेसमा या अथवा मतलब भीमदत्त नगरपालिकाको मतलब बजारमा त्यहाँ चाहिँ त्यति पानी आएन, तर यो पहाडको पानीले गर्दाखेरि पुरै जम्मै 18 नम्बर, 2 नम्बर र बरमदेवपुरा बजार लगायत खन्ने खोला लगायतका मतलब संरचनाहरूलाई लगभग खन्ने खोला आधा चाहिँ पानी पसिसकेको र अब भत्किनेवाला अवस्था छ। तसर्थ अहिले भीमदत्त नगरपालिकाका नगर प्रमुखको निर्देशनमा म भीमदत्त नगरपालिकाका नगर मतलब कार्यवाहक नगर प्रमुख 4, 7, 3 का अध्यक्षज्यू लगायत समन्वय प्रमुख र जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यू, एसपी साहब लगायतको टिमले हामीले निरीक्षण गरेर जहाँ चाहिँ साधन स्रोत भीमदत्त नगरपालिकाको साधन स्रोतले पुग्ने हो त्यहाँ पठायौँ। हामीले जेसिबी पठायौँ, टिप्पर पठायौँ, नगर प्रहरी परिचालन गऱ्यौँ र भीमदत्त नगरपालिकाको विपद व्यवस्थापनलाई परिचालन गऱ्यौँ र यो खन्ने खोलाको लागि चाहिँ अहिले कुरा भइरहेको छ। सिडिओ साहब आफै आउनु भएको छ। यहाँ स्काइभेटर लगाएर वडा अध्यक्षले पनि स्काइभेटरको व्यवस्थापन गरिरहेका छन्। स्काइभेटर लगाएर जालीको व्यवस्थापन बजार मतलब बरमदेव बजारमा जालीको व्यवस्थापन र यहाँ चाहिँ अहिले मतलब यो गाउँ जोगाउनुका लागि यो अहिले तत्काल मतलब स्काइभेटरको व्यवस्थापन गरी मलाई लाग्छ अहिले मतलब तुरन्त आज 6-7 बजीदेखि काम हुनेछ।
अहिले त घट्यो होइन,
यो पानी।
यो त गइसक्यो होला नि।
यो आज मिटिङ राखेर भोलि
तल उता किनार जान्छ होला। त्यो पानी माटो हो र किनार जान्छ माटो।
संस्था। अर्कोले हो।